बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। 9813018085, 9810237227।
चिसो रहेछ पानी धाराको, रहेछौ नि साइला तिमी बेमानी पराको।
चिसो रहेछ पानी धाराको, रहेछ नि साइली तिमी बैमानी पराको।
आदरणीय दर्शकवृन्द नमस्कार, म शिशिर भण्डारी तपाईहरु बीच नयाँ नयाँ न्युज नेपालमा अर्को एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला, लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानल नयाँ नयाँ न्युज नेपाललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। निकै खुसीको दिन र निकै खुसीको क्षणमा हामी यति बेला रहेका छौँ।
एकदमै रमाइलो लागिरहेछ होइन, किनकि पहिले खुट्टाले गर्नु पर्थ्यो, अहिले चाहिँ अब हातले केही सिक्दैछु।
मेघा घिमिरे, जसका लागि धेरै नेपाली तथा नेपाली भाषीहरूले सहयोग गर्नुभयो र यो दिनको प्रतीक्षामा सबैजना हुनुहुन्थ्यो कि मेघा घिमिरे बहिनीको दुवै हात जोडियोस् र उनी चाँडै नै कृत्रिम हातको साथमा देख्न पाइयोस् भन्ने शुभेच्छा सपना तपाईहरूले व्यक्त गर्दै र देख्दै आउनुभएको थियो।
यसले लुगा खोल्न, टोयलेट जानलाई सिक्दैछ। अनि उठाउँछ केही कुर्सीहरू पनि यस्तो हल्का हल्का उठाएर अनि लिएर हिँड्छ, अनि खोल्छ आफै, अनि आफै लाउँछ।
यो भिडियो पक्कै पनि तपाईहरूले लाइक, कमेन्ट र सेयर गर्न योग्य बनेको छ होला, त्यसकारण लाइक गरिहाल्नुहोस्, कमेन्ट पनि गर्नुहोला कस्तो लाग्यो आज मेघालाई हातमा देख्दा, र चाहिँ सबैले यो भिडियोलाई सेयर गरिदिनु होला। सहयोगी हातहरूको सपोर्टले, सहयोगी मनहरूको सपोर्टले नेपालमा रहेका यस्ता दुखी पीडितहरूको घाउमा मलम लाग्दैछ है, अथवा भनौँ मलम लाग्दै जानेछ है। यो एउटा उदाहरण हो, यस्ता उदाहरण धेरै हामीले प्रस्तुत गर्नुपर्छ भन्ने चेतना सबैलाई जागोस्। कति पर्दो रहेछ यो हातलाई भन्ने केही थाहा पाउनुभयो?
अफरहरू आयो भने चाहिँ होइन, केहीमा गर्न सक्छु भने चाहिँ हुन्छ, गर्छु होइन। समाचारहरू भन्ने हुन्छ कि एङ्करिङ गर्ने
समाचार भन्न पनि आउँछ मेघालाई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल। मेघालाई स्वागत छ।
हजुर नमस्कार।
हात राखिसकेपछि मेघाको आवाज चाहिँ सानो भयो क्या
होइन,
है? मेघा, कस्तो लागेको छ हजुरलाई यो हातसँग चाहिँ पछिल्ला केही दिनहरूमा चाहिँ खेलिरहँदा अनि प्र्याक्टिस गरिरहँदा कस्तो लागेको छ?
एकदमै रमाइलो लागिरहेछ होइन, किनकि पहिले खुट्टाले गर्नु पर्थ्यो, अहिले चाहिँ अब हातले केही सिक्दैछु, अलिक खुसी नै छु।
अझै पनि चाहिँ तपाईँ प्र्याक्टिस गर्दै हुनुहुन्छ होइन, आफू सुहाउँदो आफू फ्यामिलियर बनाउँदै हुनुहुन्छ हातलाई जस्तो लागेको छ होइन।
हजुर।
अगाडि जोड्न पनि तपाईँलाई गाह्रो रहन्छ, तपाईँ आफै चाहिँ बेडमा टक्क मिलाएर राखेर सट्ट सुतेपछि ट्याक्क अडिहाल्दो रहेछ।
हजुर, त्यो ज्याकेटहरू लगाउने जस्तैले नै त्यस्तै छ यो पनि होइन।
हजुर।
अनि त्यो आफूले भुइँमा राखेर पनि होइन, बेडमा राखेर पनि सुतेर चाहिँ लगाउन चाहिँ सकिन्छ।
अनि मम्मी पनि छेउमा हुनुहुन्छ, मम्मी पनि चाहिँ अब छोरीलाई हात हाल्दिन पनि एकजना राख्न पर्यो भनेर चाहिँ भनिरहनु भएको थियो अफलाइनमा है मम्मी। अब हजुर त सहारा हुनुहुन्छ नै छोरीको होइन, अब पछि त्यो कुरामा आउँला एकजना राख्ने कुरामा को राख्ने भनेर। अहिले चाहिँ कस्तो लागेको छ छोरीको चाहिँ कृत्रिम हातमा छोरीलाई देख्दाखेरि
खुसी लागेको छ। अब हातले सिक्दैछ होइन। अब मलाई पहिला त धेरै टेन्सन थियो, अब मान्छे म पछि अब दुःख पाउँछ भन्ने, अहिले चाहिँ गर्दैछु, गर्दैछ अनि खुसी लागेको छ।
है? के के गरेको देख्न पाउनु भएको छ छोरीले यो कृत्रिम हातको सहाराले?
यसले लुगा खोल्न टोइलेट जानलाई सिक्दैछ अनि उठाउँछ के कुर्सीहरू पनि यस्तो हल्का हल्का उठाएर अनि लिएर हिँड्छ अनि खोल्छ आफै अनि आफै लाउँछ अनि लुगा यो माथिबाट लगाइदिँदाखेरि चाहिँ चाहिन्छ।
यो अलिकति फरक रहेछ मेघा, तपाईँको कृष्ण ओलीको हात पनि मैले देखेँ, उहाँको त त्यो हातको यो पन्जाको बनावट पनि चाहिँ झन्डै झन्डै हाम्रो जस्तै छ, हजुरको चाहिँ यो अर्कै किसिमको रहेछ। कसरी चाहिँ कृष्ण ओलीभन्दा फरक रह्यो अनि तपाईँलाई त्यस्तो हात हाल्न चाहिँ किन मिलेन?
दादाको र मेरो हात त डिफ्रेन्ट छ होइन। दादाको चाहिँ रोबोटिक उयो ब्याट्रीबाट चल्छ होइन, मैले पनि हेरेको थिएँ। अनि मेरो चाहिँ होइन, उहाँ अब युएसमा दिजूले डक्टरहरूलाई मेरो यो हात जुन काटेको हातको काटेको फोटोहरू पठाउनु भएको थियो। अनि डक्टरहरू सबैजनाले मिटिङ बस्नुभयो अरे होइन। अनि जुन मेरो हातको कटाइ अनुसार चाहिँ होइन, आफूले जति धेरै पैसा खर्च गरेर पनि ब्याट्रीवाला हात राखौँ भन्यो भने पनि त राख्न सकिन्छ अरे, तर चल्दैन अरे, आफूले चलाउन सकिँदैन अरे, किनकि पुरै काटेको छ नि त, मेरो त अलिकति पनि भएको छैन। त्यो हुनाले चाहिँ ब्याट्रीवाला राख्न मिल्दैन भनेर भन्नुभयो। अनि ऊ राख्यो भने पनि डमी जस्तै हुन्छ अरे, आफूले चलाउन सकिँदैन भनेर भन्नुभयो होइन। अनि उसलाई चाहिँ अब कुन बेस्ट हुन्छ, उसलाई चाहिँ अब कस्तो खालको चाहिँ उसलाई सहज हुन्छ भनेर सो अब कुराहरू गर्दै जाँदाखेरि चाहिँ अब यस्तो खालको भयो होइन, अङ्कुशे जस्तै छ। अनि यसले यो चाहिँ अब चार्ज पनि गर्नु परेन, अनि अब कसैले लगाइदिनु पनि परेन, आफै लाउन पनि सक्छु। अनि अनि अरू सबै आफै आफै गर्ने यो चाहिँ जुन।
तपाईँ सुहाउँदो चाहिँ यो भयो होइन, तपाईँलाई कम्फर्टेबल चाहिँ यो लाग्ने भयो, त्यसकारण यही रोज्नु भयो।
हजुर। अनि मैले हुन्छ सुरुमा त होइन यस्तो मलाई चाहिँ लागेको थियो अहिले जस्ट राख्नलाई मात्रै होला, अनि पछि चाहिँ फिङ्गर हुन्छ होला जस्तो लागेको थियो होइन। तर मैले दिदीलाई पनि सोधेँ, अनि दिजूलाई पनि त्यस्तै लागेको रहेछ, फिङ्गर राखिन्छ होला जस्तो लागेको रहेछ। तर अनि दिदीले फेरि डक्टरलाई सोध्नुभयो, अनि डक्टरले चाहिँ होइन उसलाई चाहिँ यही हो, अनि आफूले जति सक्यो यसले सब थोक काम गर्न सकिँदो रहेछ होइन। अनि मलाई भिडियोहरू पनि देखाउनु भयो यस्तै हात लगाएको। अनि मैले पनि हेरेको थिएँ गाडीहरू चलाउन ओर्न चाहिँ सबै यसले गर्न सकिँदो रहेछ। अनि आफूलाई चाहिँ कम्फर्टेबल यही भयो, अनि यही रोजेँ। अब यो पानीबाट डर भएन, नेपालमा त पसिनाहरू आउँछ, अनि त्यो बिग्रिने पनि डर भएन भनेर चाहिँ, अनि अब त्यो हुँदैन भनेपछि आफू यसैले काम गर्ने भन्ने यही रोजेँ।
हजुर हजुर, एकदम एकदम। अब ठुलो खर्च गरेर यदि त्यो आफ्नो लागि पाएक भएन र चाहिँ आफूले चलाउन जानिएन अथवा चाहिँ आफू सुहाउँदो भएन भने त्यो राम्रो पनि भएन। तपाईँको चाहिँ काँधदेखि नै चाहिँ हात छैन, त्यसकारण यो काँधको सहारामा यो अडिन्छ र त्यसपछि तपाईँले चलाएअनुसार चल्छ भन्ने बुझेँ मैले चाहिँ है।
हजुर। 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 हजुर।
एकदम। अमेरिका कति दिन बस्नुभयो?
40 दिन।
40 दिन बस्नुभयो है।
हजुर।
अमेरिका घुम्ने मौका पनि पाउनुभयो र यो उपचार पनि भयो।
हजुर, दुइटै भयो। अब यता छेउछाउतिर चाहिँ जता दिदीले भ्याउनुहुन्छ होइन, दिजूको पनि जब हुन्छ, अनि हस्पिटल गएर आउने, अनि त्यसपछि दिदीले भ्याउने टाइममा चाहिँ दिदीले घुमाउन पनि लानुभयो।
अब दिदीको कुरा आइरहेको छ, ती महान नारी जसले तपाईँलाई अमेरिकासम्म पुर्याएर कृत्रिम हातको सहारा दिनुभयो, उहाँको नाम भनिदिनुहोस् र उहाँसँग कसरी जोडिन पाउनुभयो त्यो पनि भनिदिनुहोस् न।
उहाँको नाम चाहिँ रिमा केसी कटवाल हो होइन। अनि सुरुमा चाहिँ मनोज श्रेष्ठ दादाले फोन गर्नुभयो मलाई, अनि तिमीलाई अब एउटा दिजूले हेल्प गर्छु भन्नुभएको छ भन्नुभयो होइन। अनि म भाइबरमा कनेक्ट गराइदिन्छु भन्नुभयो। अनि त्यसपछि भाइबरमा नै कन्ट्याक्टमा आउनुभयो। अनि त्यहाँबाट दिदीसँग बोल्न थालेँ होइन, एकदमै फ्रेङ्क अनि आफ्नै दिजु जस्तै लाग्न थाल्यो। अनि दिजूको बाबाको वर्ष दिनको कामले दिजु यहाँ पनि आउनुभएको थियो, यो नेपाल पनि आउनुभएको थियो। अनि फर्स्ट टाइम चाहिँ नेपालमा भेटेँ दिजूलाई। अनि त्यही भिसाकै क्रममा भिसा पनि दिजु यतै हुँदाखेरि नै लाउन ट्राई गरेको, तर दुईचोटि चाहिँ लागेन होइन, भएन भिसा।
हजुर,
अनि दिजूले चाहिँ अब जसरी भए पनि उसलाई चाहिँ म लिएरै जान्छु भनेर अनि दिजूले उतैबाट ट्राई गर्नुभयो। उताबाट चाहिँ 70 दिनको भिसा लाग्यो अनि दिजूले उतै बोलाउनु भयो।
एकदम एकदम राम्रो भयो। मम्मी पनि चाहिँ छोरीसँगै जानुभयो अमेरिका। कस्तो रहेछ अमेरिका? अब छोरीको हात हाल्ने खुसी अर्को कुरा, अमेरिका पनि चाहिँ घुम्न पाउनुभयो, त्यहाँनिर चाहिँ मेघा जस्ता अरू पनि भेटिनु भयो कि हात गुमेकाहरू?
धेरैजनै भेटियो त हस्पिटलमा होइन। अर्को यस्तै केटी पनि भेटेको थिएँ, अनि यस्तै हात लगाएको रहेछ। अनि सोधेँ मैले के भएको त्यो नानीको भनेर। त्यो नानीको चाहिँ के अरे बाघले यसरी तानेको भएर अनि दुईपट्टि नै हात सुटेको भएर अनि यस्तै हात उहीँ
उता विदेशकै हो होइन,
बाघले होइन भालुले।
ए भालुले कि बाघले अनि चुटाएको भनेर अनि भन्नुभएको थियो।
बाबुले?
मैले त्यो बहिनीलाई, रिमा बहिनीलाई सोधेँ होइन,
अनि त्यो भिडियो पनि
हजुर,
अरू त मैले बुझ्दैन थिएँ त्यहाँको बोलेको। अनि यस्तै हात लगाएर अनि गरेको देखाइरहेको थियो।
घुम्न पनि घुम्नुभयो,
हजुर घुमेँ नानीले, हजुर घुमेँ।
आमा छोरी घुम्नुभयो
अब राम्रो त्यहाँ नेपालको भन्दा त सबै कुरो राम्रो, ढोका पनि आफै खोल्ने, अचम्मै लाग्यो मलाई।
सबै कुरा। 40 दिन बसिरहँदाखेरि त उताकै बानी पऱ्यो होला।
होइन, म बोली बुझ्दैन थिएँ उसको, बुझिनँ केही पनि।
हजुर हजुर,
अनि नेपालै राम्रो लाग्यो बस्नलाई त मलाई।
नेपालै राम्रो लाग्यो। ओके, हजुरले चाहिँ त्यहाँ गएर यो हात हाल्ने ठाउँमा गएर चाहिँ के के कुरा देख्नुभयो? आफू एउटा चाहिँ हातविहीन भइरहँदाखेरि अरूको पनि चाहिँ पीडाहरू त्यहाँ थियो होला, कतिजना हुनुहुन्थ्यो होला, अब कति चाहिँ कृत्रिम हातहरू त्यहाँ थियो होला, कस्तो थियो त्यहाँको माहौल?
कृत्रिम हातको चाहिँ त्यस्तो देखिनँ होइन, किनकि त्यहाँ चाहिँ सिक्दै अनि त्यसपछि जानुहुँदो रहेछ। अनि खुट्टाहरू चाहिँ कतिको थिएन, खुट्टा र हात पनि थिएन। अनि त्यो विल चेयरमा आउने होइन, अनि त्यसपछि त्यही हस्पिटलले नै लाने ल्याउने, अनि हस्पिटलले प्र्याक्टिसहरू गराउने चाहिँ सबैलाई छुट्टै छुट्टै बनाइदिनु भएको रहेछ होइन। अब खुट्टा नहुनेलाई त बेडमा चढ्नलाई कसरी हो त्यहीँ ट्रेनिङ दिनुहुँदो रहेछ। अनि किचनको काम होइन, ड्राइभिङ, अनि त्यसपछि त्यो कुकहरू गर्ने हुन्छ नि, एउटा दोकान खोलेर बस्ने हो, त्यो चाहिँ सबै छुट्टै छुट्टै थियो। एकदमै राम्रो के त्यहाँनिर चाहिँ।
त्यहाँ त हाल्ने मात्रै भएन कि त्यो हात सुहाउँदो जीवनस्तर कसरी निर्वाह गर्ने भनेर पनि चाहिँ ट्रेनिङ गराउनु रहेछ है।
हजुर हजुर।
हजुरलाई केही पाउनुभयो यो हातले चाहिँ तपाईँले के के कुरा गर्न सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूले सुझाउनु भयो? अहिले तपाईँले देखेका अथवा हामीले देख्दाखेरि सामान्य लाए पनि यो हातको सहारामा धेरै कुराहरू गर्न सकिन्छ होला, के के कुराहरू भन्नुभएको छ?
यो चाहिँ होइन आफूले जति प्र्याक्टिस सुरुमा चाहिँ यो जुन मेरो माथिको यो हड्डी छ नि हातको काटेको, त्यो चाहिँ मजाले प्र्याक्टिस भन्नाले ट्रेनिङ उयो के एक्सर्साइज गर्नु भन्नुभएको छ होइन, किनकि ओपन गर्नुपर्छ।
एक्सर्साइज गरेँ।
अनि अहिले त एउटा मात्रै लब्बर छ, अनि अब पछि हुँदै गएपछि दुईवटा तिनवटा पनि त्यतिखेरै तिनवटासम्म राखिदिन्छु भन्नुभएको थियो कि मैले चाहिँ यो खोल्न नसक्ने भएर अनि एउटा मात्रै राखिदिनु भयो होइन। अनि मलाई सबै थोक यो यसले चाहिँ सुरुवालहरू खोल्न सिकाउनु भयो होइन। अनि आफूले जति अनि त्यसपछि आफूले चाहिँ आइडिया लिने होइन, उहाँहरूले त आइडिया दिनुभयो, अनि समाउने, अनि यसलाई कता घुमाउँदाखेरि चाहिँ आफूलाई सजिलो हुन्छ हो त्यो चाहिँ आफैले गर्ने होइन। अनि कता सजिलो हुन्छ, के गर्दाखेरि चाहिँ तपाईँलाई सजिलो हुन्छ त्यो चाहिँ घुमाएर कसरी समाउने हो त्यस्तो त्यस्तो गराउनु भयो। अनि त्यो ट्रेनिङ गराउँदाखेरि चाहिँ त्यो बलहरू समातेर राख्न लगाउनु भयो। अनि त्यतिखेर चाहिँ के गरौँ के गरौँ भने क्या सबै थोक गराइसक्नु भएको थियो होइन। अनि सामानहरू राख्ने ओर्ने, अनि किचनमा पनि लानुभयो। अनि किचनको त डोरहरू खोल्ने, बुकहरू कसरी समातेर माथि राख्ने हो तिनीहरू चाहिँ सबै गराउनु भयो होइन। अनि अब चाहिँ के गर्ने के गर्ने भन्थेँ कि म त उयो भएर। अनि डक्टरहरू पनि एकदमै धेरै खुसी हुनुभएको थियो होइन। अनि मैले सोधेँ पनि डक्टरहरूलाई, अनि यस्तो हातले चाहिँ अब के के गर्न सकिन्छ भनेर भनेँ। अनि अब त पन्जावाला किन छैन भनेर पनि सोधेको थिएँ। अनि उहाँहरूले चाहिँ
अलि नराम्रो पनि लाग्यो यो हातभन्दा पन्जावाला भइदिए हुन्थ्यो भनेर?
होइन, सुरुमा चाहिँ किन छैन होला जस्तो लाग्यो कि मैले दादाको पनि देखेको थिएँ, कृष्ण दादाको।
हजुर
अनि त्यसपछि अनि फेरि अनि ब्याट्रीहरू यस्तो कुइनाहरूमा राख्नु पर्दो रहेछ भन्नुभयो, भारी हुन्छ, अनि त्यसपछि सर्भिसिङहरू गरिराख्नुपर्छ, चार्ज गर्नुपर्छ भन्नुभयो। अनि फेरि मेरो कटाइ अनुसार मिल्दैन पनि भन्नुभयो होइन।
हजुर।
अनि यसले चाहिँ अब यो नेपालको लागि बेस्ट हुन्छ, अनि त्यस्तो बिग्रिने लाइफ टाइमको लागि भयो, सर्भिसिङहरू गरिराख्नु परेन। यस्तो अलिअलि टुटोफुटो भने चाहिँ एउटा बक्स दिनुभएको छ। अनि साइकल बनाउनेले पनि यो बनाउन सक्छ, यो पेजहरू कस्न सक्छ भन्नुभयो।
ए
अनि त्यसपछि चाहिँ ढुक्क भयो होइन, आफूलाई कम्फर्टेबल पनि भयो। अब आफूले काम गर अनि आफूले आफ्नो काम गर अनि राखो, जतिखेर राखो अनि आफूलाई काम पऱ्यो भने फेरि लगायो, काम गर भनेर भन्नुभयो। अनि
अहिले चाहिँ के के कामहरू गर्न सजिलो भएको छ हातले तपाईँलाई?
अहिले त अब चम्चाहरू समाउन सिकिरहेको छु होइन। यो हल्का आफै लक हुन्छ कि, यस्तो धर्ने बित्तिकै लक हुन्छ। अनि यो माथि ल्याउन चाहिँ यस्तो ल्याउनु पर्छ कि, आफै यसरी ल्याउनु पर्छ।
हजुर हजुर।
अनि मैले दिदीलाई चाहिँ सोधेको थिएँ, अनि दिदीले चाहिँ डक्टरसँग सोध्नुहुन्छ होला, यहाँ अलिकति टाइट भएर नै लक लाग्ने भएको होला।
अब तपाईँले चम्चा लक गर्न जानेपछि त आफैले चाहिँ खान पनि सक्नुहुन्छ।
हजुर, यो त समाउने हो, समाएर मुखमा ल्याउने हो, खान त सकिहालिन्छ। अनि सुरुवात
खानु भएको छ यो हातको सहारामा?
यहाँ त गरेको छैन, उहाँ दिदीको घरमा चाहिँ गराएको थिएँ,
ए ओके।
उहीँ लगेर सिकेको थिएँ। यहाँ पनि बिस्तारै सिक्दैछु अहिले चाहिँ।
बाहिर हिँड्दा पनि राख्नुहुन्छ हात कि के छ?
कहिलेकाहीँ राखेर हिँड्छु, नत्र भने चाहिँ त्यो धेरै बेर कतै हिँड्दाखेरि चाहिँ भारी हुन्छ भनेर चाहिँ।
भारी हुन्छ त्यो अनुसार होइन। अब
यस्तो कुमहरू दुख्दो रहेछ, च्यापिराख्दो रहेछ। अनि सबैजना लगाइराख अनि कम्फर्टेबल हुन्छ अनि आफूलाई बानी बस्छ भनेर भन्नुभएको छ। अनि लगाएर बस्न थालेछ अहिले।
कस्तो चाहिँ प्रतिक्रिया आएको छ त तपाईँलाई कृत्रिम हातमा देख्नेहरूले पहिला अब चाहिँ हातबिन देखिरहँदाखेरि अहिले चाहिँ के भन्नुहुन्छ?
सबैजनाले एकदमै राम्रो भयो होइन। अनि रिमा दिजूलाई पनि सबैजनाले, म मामा घर गएको थिएँ अनि रिमा दिजू चाहिँ यता नेपाल आउनुहुन्छ, यता लिएर आउनु है भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि सबै उता मामा घरतिर पनि एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। अनि यता बाटोतिर पनि, यता पसलमा पनि आन्टीले सबै थोक गर्न सकिन्छ यसले सिक्यो भने चाहिँ भन्नुभएको छ।
ओके, भनिसकेपछि अब रिमाजीलाई म सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँले मेघा बहिनीको लागि गर्नुभएको यो सहयोग पक्कै पनि चाहिँ हामीले कहिले पनि भुल्ने छैनौँ र तपाईँ जस्तो नेपालीको खाँचो छ जो चाहिँ विदेशमा बसेर पनि चाहिँ नेपालको दुःख हेरेर एउटा बहिनीलाई चाहिँ अघि भन्नु आफ्नै जस्तो लाग्यो भन्नु भने हजुरले आफ्नाले पनि चाहिँ यति गर्दैनन् है, आफ्नोभन्दा ठुलो हुनुहुन्छ, महान हुनुहुन्छ तपाईँ र चाहिँ त्यो गर्नुभयो, एकदमै हजुरलाई धन्यवाद।
हजुर, गर्दैन।
र भनेपछि हजुरलाई सहयोग बापतको रकम यसमा खर्च गर्नु परेन, रिमाजी थ्रु नै भयो कि के त?
होइन, रिमा दिजूले चाहिँ सुरुमा चाहिँ अब सबै हस्पिटलतिर जानुभयो, कता महँगो भनौँ होइन। अनि त्यसपछि लास्टमा चाहिँ मेडिस्टार हस्पिटलले चाहिँ डोनेट गर्नुभयो ह्यान्ड। अनि बस्नेहरू चाहिँ सबै दिजूले गर्नुभयो, आफ्नै घरमा राख्नुभयो होइन।
हजुर
अब त्यस्तो अमेरिका जस्तो ठाउँमा आफ्नै खर्चले खर्च उठाउनु भयो अनि सबै दिदीले गर्नुभयो। जाने आउने खर्च र जुन हस्पिटलमा ट्रेनिङ गर्दाखेरिको हुन्छ नि कसहरू हो, त्यो चाहिँ आफ्नै पैसाले जुन सहयोग आएको थियो हो त्यो पैसाले त्यो पैसा दिन पाएँ।
हजुर, ल राम्रो भयो। कति पर्दो रहेछ यो हातलाई भन्ने केही थाहा पाउनुभयो?
यसलाई यस्तै कति भन्नुभएको थियो मम्मी?
खै त्यो रिमा नानीको बाबाको नाममा अनि बहिनी बित्नुभएको रहेछ एउटा, अनि फाउन्डेसन खोल्नु भएको रहेछ सुरुमा, अनि नानीकै भयो त्यो, त्यहीँबाट अनि गर्नुभएको नानीले।
हजुर,
तर यो हातको चाहिँ कति डलर भन्नुभएको थियो मैले बिर्सेँ। नेपालको चाहिँ यति नै कति।
नेपालको त के 80 लाख जति भेट्छ भन्दै हुनुहुन्थ्यो, किन चाहियो भनेर सोध्नुभयो डक्टरले। मैले सोधेको थिएँ कति पर्छ भनेर, अनि किन बुझ्न खोज्नुभयो, किन यति जति पर्छ भन्नुभयो।
तर नर्मल्ली
होइन नर्मली यो अब हामीले चाहिँ बुझ्ने भन्दा पनि यो कोही हुनुहुन्छ यस्तो चाहिँ पीडित भने चाहिँ उहाँले पनि चाहिँ आफ्नो खर्च सुहाउँदो हुन्छ कि हुँदैन अथवा चाहिँ हामीले पनि सहयोग मागेर जाने हो कि भन्ने कुराहरू धेरैलाई नलेज हुन्छ। जस्तो कृष्ण
अनि रिमा नानीले भन्नुभयो नारायण अनि रिना केसी नारी फाउन्डेसनमा अब सबैजनाले सहयोग गऱ्यो भने म अरू मेघा जस्तो अरूलाई पनि गर्न सक्छु भन्नुभएको।
केसी दिजूले चाहिँ होइन डक्टरहरू पनि रेडी भइसक्नु भएको छ होइन। उताको चाहिँ दिजूले एमओई साइन गर्नुभएको छ। अनि दिजूले चाहिँ अब उताको प्रडक्टहरू यता ल्याउनलाई खोजिराख्नु भएको छ होइन। अनि दिजूले चाहिँ अब यताको डक्टरहरूले मान्नुभयो भने चाहिँ सबै डक्टरहरू आउन पनि रेडी भइसक्नु भएको छ। अनि यता ट्रेनिङहरू गराएर सबै म जस्तो लकी पनि हुँदैनन् होइन। जति दिदीले मलाई गर्नुभएको छ त्यति अब आफ्नो पर्सनल खर्च पनि दिदीले मलाई धेरै गर्नुभयो, तर सबैजनालाई त गर्न सक्नुहुन्न नि है। त्यही भएर अब भिसा लगाएर उता जानेलाई चाहिँ दिदीले उतै हेल्प गर्छु भन्नुभएको छ होइन। तर जो भिसा लगाएर उता जान नसक्नेलाई चाहिँ दिदीले यतै प्रडक्ट ल्याएर यतै नै म गर्छु भन्नुभएको छ। हात खुट्टाहरू सबै यतै ल्याउने कोसिस गर्दै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ।
हजुर,
अनि त्यही भएर सबैजनाले चाहिँ अब त्यो नारी फाउन्डेसनमा हेल्प पनि गरिदिनु होइन, त्यही भन्न चाहन्छु, गरिदिनु। अनि अब दिदीले अब सबैजनाले चाहिँ यता यतै ट्राई गर्छु भन्दै हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै मद्दत मिल्छ नि त।
एकदम एकदम त्यो कामको लागि पनि शुभकामना हाम्रो रिनाजीलाई। भनेपछि हजुरको कथा व्यथा अगाडिबाट पनि नै दिदीले हेरिरहनु भएको रहेछ होइन?
हजुर हजुर, सबै हेर्नुभएको रहेछ। अनि फेसबुकमा भेटेर नै अनि उता मनोज श्रेष्ठ दादासँग कुरा गरेर अनि मसँग बोल्नु थाल्नुभयो।
अहिले चाहिँ के गरिरहनु भएको छ त मेघा चाहिँ के गरिरहनु भएको छ त यो हात हालिसकेपछि? जाने जाने तपाईँ अमेरिकाबाट फर्किनु भएको पनि एक हप्तामाथि भइसक्यो होइन?
हजुर हजुर, अहिले त अब केही गरेको छैन, यही सिकेर बसिरहेको छु। अनि अब 12 पढेकै छैन, 12मा हो, अब इक्जाम पनि वैशाखतिर हो, अनि त्यही पढ्दै।
एडमिसन हुनुभएको छ, घरमै बसेर पढिरहनु भएको छ होइन?
हजुर हजुर।
म्युजिक भिडियोहरू खेलिरहनु भएको छै छैन?
हिजो हिजो दादाले बोलाउनु भएको थियो। फर्स्टमा पनि देवराज दादाले नै लिएर जानुभयो होइन। अनि त्यसपछि हात लगाएर पनि हात लगाएर आएपछि चाहिँ मसँग एउटा फेरि खेल्नुपर्छ है भन्नुभयो। अनि मैले हुन्छ भने, अनि त्यही हिजो।
हिजो म्युजिक भिडियो खेल्नुभयो, कस्तो गीत थियो? स्याड सङ हो कि रोमान्टिक सङ हो कि?
ठिकै त झर्नाबाट बगेको पानी समथिङ यस्तै थियो।
हात बिना नै गर्नुभयो कि हात राखेर गर्नुभयो?
हात राखेरै गरेको छ।
हात राखेर भनेपछि हात राखेर गरेको फर्स्ट म्युजिक भिडियो हुन्छ त्यो
हजुर हजुर हजुर
है। अब छोरीलाई सहारा हजुर हुनुहुन्छ नै, अब छोरी पढ्दै पनि हुनुहुँदो रहेछ, अब यो हिसाबको प्रोग्रेस पनि भइसक्यो कि हातमा देख्न पाइयोस् भन्ने हजुरको चाहना, मेघा स्वयंको चाहना, सबैको चाहना यही नै थियो। अब चाहिँ छोरीले के गरोस् त?
अब यसले अब यो हातलाई राम्रोसँग सिकेर अनि अरूलाई पनि सिकाउन सकोस्। अब यस्तो आफू जस्तोलाई हार नखानुहोस्, एक दिन आउँदो रहेछ, यस्तो हुन्छ भनेर अनि गर्न सकोस् भन्न चाहन्छु।
अरूलाई पनि शिक्षा दियोस् होइन, अरूको लागि चाहिँ प्रेरणाको स्रोत बनोस् छोरी भन्ने लागेको छ है।
हजुर, त्यही भन्न लागेको छ।
कृष्ण भाइको त हात हाल्दा तपाईँ यहीँ हुनुहुन्थ्यो,
हजुर हजुर, हामी यहीँ थियौँ।
त्यो भएपछि मैले कहिले हाल्ने होला भन्ने भइरहेको थियो होला तपाईँलाई।
यस्तो के होइन, जब दादाको चाहिँ फेरि दादाको पनि छिटै जाने हुनुहुन्थ्यो होइन। अनि त्यो खुट्टामा कि कहाँ प्रब्लम भएर दादा फेरि हस्पिटलमा हुनुहुन्थ्यो। अनि त्यसपछि यता भिसा लाग्ने कुरा भइरहेको थियो होइन। अनि ला दादा त छिटै जान्छु, छिटै जानुहुन्छ होला जस्तो लाग्थ्यो। अनि ए अब चाहिँ दादाभन्दा अगाडि मेरो हुन्छ होला जस्तो लाग्थ्यो कि। अनि त्यसपछि त भिसा लागेन, अनि 2 महिना जति नै भिसा लागेन। अनि त्यसपछि दादा चाहिँ गइसक्नु भएको थियो, गएर आउनुभयो। अनि गएर आइसकेपछि चाहिँ भिसा लाग्यो कि भनेपछि त भगवानै हुनुभयो नि त दादा त होइन।
भेट्नै पाइएन।
दादा गएर आइसकेपछि मेरो लाग्यो, दादा सुरुमा नै आउनुभयो नि त होइन।
दुवैजनाले हात हालेपछि चाहिँ भेटेको छैन, भेटेको छैन।
भेटेको छैन, भेट्नु पर्यो।
ल त्यो भेट पनि गराउनु पर्ने भयो। फेरि तपाईँ जति बेला चाहिँ होइन मिडियामा सहयोगको आशा गरिरहनु भएको थियो त्यति बेला चाहिँ तपाईँको चर्चित नायक प्रदीप खड्का पनि आउनुभएको थियो। अब हातसहित प्रदीप खड्कालाई नै भेट्ने होला।
हजुर भेट्ने हो।
तपाईँ त उहाँको चलचित्र के अरे पछिल्लो समय लभ स्टेसनको प्रोग्राममा पनि जानुभएको थियो, तपाईँलाई सम्झिरहनुहुन्छ उहाँले?
लभ स्टेसन। अहिले त अब दादा उयो बिजी हुनुहुन्छ होइन।
बिजी हुनुहुन्छ प्रेम।
अनि लभ स्टेसनमा पनि बोलाउनु भएको थियो। अनि जब त्यो बुक ओपनिङमा दादालाई बोलाएको थिएँ, दादा त्यतिखेर पनि आइदिनु भयो, एकदमै खुसी लागेको थियो।
के छ बुकको रेस्पोन्स कस्तो छ, के भन्नुभएको छ?
बुकको त अहिले त
त्यति कन्ट्याक्ट भएको छैन।
अहिले त दादा बिजी हुनुहुन्छ नि त, प्रेम गीत 3मा बिजी हुनुहुन्छ, अनि त्यस्तो अहिले त।
यता होइन, बुक सेलिङ चाहिँ कस्तो भइरहेछ, बिक्री कस्तो भइरहेछ भन्ने जानकारी चाहिँ के छ
ए बिक्री चाहिँ अब अलिअलि भइरहेको छ, त्यहाँ दादासँग पनि अलिक कुरा त भएको छैन, नत्र भने राम्रै भइरहेछ।
है?
हजुर।
यो मम्मी, यो मङ्सिरको महिना छ, मेघालाई सोध्ने बित्तिकै म त बिहे कहिले गर्ने भन्ने मात्रै प्रश्न आउँछ। अब यो कति गरे होला भन्ने जस्तो पनि लाग्न सक्छ है। अब छोरीलाई भनेपछि बिहेको बारेमा अहिले सोच हजुरको नै भएन, कहिलेकाहीँ भन्नुहुन्छ कि उहाँले चाहिँ
खै अहिलेसम्म भनेको छैन केही पनि,
त्यो लभ पनि परेको छैन,
थाहा छैन अब परेको।
त्यो भिडियोमा मात्रै लभ गर्ने होला अब
होइन।
है। अब मेघा यति राम्रै हुनुहुन्छ होइन, त्यस हिसाबले त म त खै लभ पो परेको छ कि कसैले मन परायो कि भन्ने जस्तो पनि लाग्छ। अब त्योबाट टाढै हुनुहुन्छ भने पनि ठिकै छ, तर अब तपाईँ जस्ता पीडितहरूलाई, तपाईँ जस्तो दुःख सङ्कटमा रहेका व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ लभ गर्नुहोस्, उहाँहरूलाई चाहिँ माया गर्नुहोस्, उहाँहरूको लागि प्रेरणा बन्नुहोस्।
हजुर हजुर हस्, thank you.
हामीले भन्ने यही नै हो है। हात हालेपछिको जोस चाहिँ कस्तो हुँदो रहेछ? केही अब जस्तो भनौँ न, कहीँ कतै अब आफूलाई अलिकति कमजोर फिल हुन्थ्यो त्यति बेला जति बेला आफूसँग हात थिएन, अहिले भने चाहिँ जोस पनि आछ?
हजुर, जोस पनि आएको छ। अब चाहिँ केही गर्ने सोचै छ। अबको लाइफ चाहिँ अगाडि कसरी बढाउने भन्ने सोच छ। अनि यस्तै अब केही सानोतिनो नै अफरहरू आयो भने चाहिँ होइन, केहीमा गर्न सक्छु भने चाहिँ हुन्छ, गर्छु होइन। समाचारहरू भन्ने हुन्छ कि एङ्करिङ गर्ने त्यस्तो त हुँदैन, तर सिकेपछि त सबै थोक भइहाल्छ नि होइन।
ए ओके, समाचार भन्न पनि आउँछ मेघालाई? सिकेपछि आउँछ। तपाईँको बोली मिठो छ, प्र्याक्टिस भयो भने त्यसमा आउँछ भनेपछि त्यो कन्फिडेन्स पनि तपाईँलाई छ भनेपछि त एकदम एकदम राम्रो विचार।
हजुर
हामीसँग कमला श्रेष्ठ दिदी है, कमला श्रेष्ठ दिदी जो चाहिँ भेट्नु भएको छ
हजुर हजुर, मैले पनि भेटेको त छैन, फेसबुकमा चाहिँ एड हुनुहुन्छ होइन, तर दिजूको पनि हात छैन अनि
छैन, उहाँको बडी नै चल्दैन, शरीर नै चल्दैन उहाँको।
बडी पुरै चल्दैन। मैले सुनेको थिएँ अनि समाचार भन्नुहुन्छ भनेर पनि थाहा थियो होइन।
उहाँको म्युजिक भिडियो, उहाँ गायिका पनि हुनुहुन्छ, मैले म्युजिक भिडियो उहाँको खेलेको थिएँ अनि त्यसमा मैले भेटेको थिएँ।
ए
म त उहाँ
मैले चाहिँ अनि हातहरू अनि खुट्टा पनि हाल छ।
कृत्रिम छ उहाँको हात खुट्टाहरू, तर त्यो जस्ट हजुरले भन्नु नै होइन है, सोको लागि भने जस्तो एकदम डमी ह्यान्डहरू मात्रै छ।
हजुर हजुर। ए ए
तपाईँहरू जस्तो मौका कमैले पाउनुहुन्छ, यो मौका पाउनु भएको छ जस्तो सहयोग बापत हातहरू र चाहिँ कृष्ण ओली तपाईँ लगायत धेरै चाहिँ भाग्यशाली ठहरिनु भएको छ होइन।
हजुर
तपाईँको दुःख बुझेर सबैले साथ सहयोग गर्नुभयो, यसलाई चाहिँ पक्कै पनि तपाईँहरूले सदुपयोग गर्नुहुन्छ भन्ने लागेको छ।
हजुर हजुर।
अन्तिममा आफ्ना प्यारा दर्शकहरू जसको साथ सपोर्टले तपाईँ यहाँसम्म आइपुग्नुभयो, जति बेला चाहिँ सहाराविहीन भएर बसिरहँदाखेरि चाहिँ सबै नेपालीहरू तपाईँको सहारा बन्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरू नभइदिएको भए म यसरी हात हालेर फेरि उहाँहरूमाझ आइपुग्दिनँ थिएँ होला होइन। तर उहाँहरूभन्दा पनि सुरुमा त मिडियाकर्मीहरूलाई नै होइन, मिडियाकर्मीहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि नभइदिएको भए यसरी मेरो भिडियोहरू सबै विभिन्न देशतर्फ जहाँ जहाँ बस्नुभएको छ होइन दाजुभाइ दिदीबहिनीहरू, उहाँसम्म पुग्दैन थियो होला र उहाँहरूले मलाई भेट्नु पनि हुन्न थियो, चिन्नु पनि हुन्न थियो र सहयोग त परै नै होस् है, गर्न पनि सक्नुहुन्न थियो होला। त्यही भएर मिडियाकर्मीले एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यसरी नै दुखीहरूको भिडियो ल्याउँदै ल्याउँदै जानुहोस् अनि सबैजनाले उहाँहरूलाई पनि हेल्प गर्न सक्नुहुन्छ। अनि त्यसपछि सबै विभिन्न देशमा हुनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूले कतिजनाले फोन गरेर रुनु पनि भयो होइन, अनि उहाँहरूले हेल्प गर्नुभयो। उहाँहरू सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। यसरी नै अरू पीडितहरूलाई पनि हेल्प गर्नुहोस्। उहाँहरू कतिजना हुनुहुन्छ होला हात खुट्टाहरू नभएको, उहाँहरूलाई पनि हेल्प गर्नुहोस् र अगाडि बढाउनुहोस्। अनि रिमा दिजूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले अमेरिका जस्तो ठाउँमा लगेर हात राखिदिनु भयो अनि एकदमै आफ्नो आफ्नो मान्छेले पनि गर्दैनन् होला त्यति पराई भएर गर्नुभएको छ होइन। अनि दिजूलाई पनि एकदमै धेरै मिस गरेको छु। अनि दिजूले पनि अब प्रडक्ट यता ल्याउँछु भन्नुभएको छ होइन। दिजूलाई पनि हेल्पको धेरै खाँचो छ, उहाँहरूलाई पनि हेल्प गरिदिनुहोस् नारी फाउन्डेसनमा। अनि नारी फाउन्डेसनको अल टिमलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु र प्रेमा मम्मीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ अमेरिका लानु पनि भयो अनि हात हालेर ल्याइदिनु पनि भयो। प्रेमा मम्मी, रिमा दिजूको मम्मी, thank you.
के छ मम्मी अन्तिममा भन्ने सबैलाई?
अन्तिममा म त अब सबैभन्दा पहिला मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु एकदमै होइन। अब 3 वर्षसम्म हाम्रो यस्तो नभएको, अब भित्ररै बाहिर निस्किन नमान्ने नानीलाई अब मिडियाकर्मीहरू हजुरहरूले नै यहाँसम्म आउने र यतिको बोल्न सक्ने बनाइदिनु भयो। अनि र सबै अब देश विदेशमा बस्ने सबै नेपाली दिदीबहिनी दाजुभाइ भाइहरू सानो सानो भाइहरूले पनि सहयोग गर्नुभयो, एकदम धन्यवाद दिन चाहन्छु। र नानीलाई चाहिँ यो हात लगाएर बाहिर निस्किन नसक्ने मान्छे यहाँसम्म आएर बोल्ने भएकी छ, अनि अरूलाई चाहिँ सिकाओस् अनि अरूलाई अगाडि ल्याओस् भन्न चाहन्छु।
हस्, तपाईँलाई उज्जवल भविष्यको शुभकामना है मेघा।
हजुर, thank you दादा।
मेघा घिमिरे बहिनी जो चाहिँ यति आँट साहस उहाँले सबैलाई व्यक्त गरिरहनु भएको छ र चाहिँ आफू पनि चाहिँ अब केही गर्छु भन्ने जोस जाँगर पाल्नु भएको छ। पक्कै पनि राम्रो कुराहरू र चाहिँ राम्रो प्रेरणादायी भिडियोहरू मिडिया थ्रु प्रस्तुत भइरहँदाखेरि यदि असली दुखी पीडित कोही छ भने उहाँहरूले न्याय पाउनुहुन्छ, उहाँहरूले सहयोग पाउनुहुन्छ भन्ने चाहिँ उदाहरणहरू पछिल्ला समयका धेरै घटना र धेरै चाहिँ भिडियोहरूले र धेरै कथावस्तु र चाहिँ विवरणले चाहिँ जानकारी दिएका छन् र तपाईँहरूले पनि त्यसलाई चाहिँ जोड र जमर्को दिनुहोला है। अनेक भिडियोहरू आउँछन् युट्युबमा, तपाईँहरूले विशेष त दुखी पीडितका भिडियोहरूलाई चाहिँ बेसी सेयर गर्नुहोला ताकि उहाँहरूको जीवन परिवर्तनमा तपाईँको पनि सानो हात रहोस्। सहयोग गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हस्, क्यामेरामा लक्ष्मण अधिकारीसँगै म शिशिर भण्डारी आज मेघा घिमिरे बहिनीको कोठामा आएँ र चाहिँ उहाँको हात देखाएँ। बिदा माग्छु, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।